दर्शकवृन्द नमस्कार। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्ति सत्तामा पुगेपछिको उन्मादको अभिव्यक्ति भएको निष्कर्ष निकालेको छ। बुधबार बसेको माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीको संसदीय दलको बैठकले सो निष्कर्ष निकालेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा नेकपा एकीकृत समाजवादी पार्टीका सांसद विरोध खतिवड़ाले ओलीको कारबाहीमा परेका 14 जना सांसद नेकपा एकीकृत समाजवादीका सांसदहरूलाई संसदमा उपस्थित भए संसद चल्न नदिने भन्नु मिडिया खपतको लागि मात्र भएको बताएका छन्। उनले एउटा दलको नेतालाई संसदमा उपस्थित भए संसद नै चल्न नदिने भन्ने उनी को हुन् भन्दै प्रश्न गरे। संसद खतिवड़ाले संसदमा उपस्थित हुँदा आफूहरूले संयमित भएर प्रतिवाद गर्ने तर संयमतालाई पनि उल्लङ्घन गर्न खोजे त्यस्तालाई त्यस्तै व्यवहार गर्ने चेतावनी दिएका छन्। संसद खतिवड़ाले बुधबार भने, संसदमा हामी 14 जना उपस्थित भए संसद चल्न नदिने भनेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको रहेछ। त्यस्तो भन्ने उनी को हुन्? एउटा दलको नेतालाई उपस्थित भए संसद चल्न नदिने भन्ने उनी को हुन्? केपी ओलीलाई कानुन, नियम, संविधान, विधि पद्धति, लोकतान्त्रिक सरोकार योसँग कुनै सम्बन्ध छैन। आफ्नै सत्तामा गएको उन्मादको अभिव्यक्ति हो भन्ने विश्लेषण गरेका छौँ भनेका छन्। उनले थपे सत्तापक्षको हैसियतले उनीहरूले उठाएका कुराको प्रतिवाद गर्छौँ, तैपनि संसदमा हामी उताउलो हुँदैनौँ, संयमतापूर्वक प्रतिवाद गर्छौँ। संयमतालाई उल्लङ्घन गर्ने काम गरे जस्तालाई त्यस्तै गर्नको लागि मान्यज्यूहरू नै जम्मा भएका हौँ। कोही बहादुर र कोही कमजोर भन्ने हुँदैन, कोही दारा सिंह र कोही बङ्गारा सिंह भन्ने हुँदैन। त्यसकारण हामी संसदभित्र संसदीय मर्यादालाई पालना गर्ने प्रयत्न गर्छौँ। संसद खतिवड़ाले संसदमा तोकिएको ठाउँमा बस्ने बताउँदै एमालेका नेताहरूले उठाएका कुराहरूको प्रतिवाद गर्ने बताए। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सबै षड्यन्त्रहरू असफल पारिरहेको पनि बताएका छन्। यो सँगै संसदको सबभन्दा ठूलो दल नेकपा एमाले विभाजनपछि बुधबार आह्वान भएको प्रतिनिधि सभा अधिवेशनको पहिलो दिन सहज हुन नसकेको हो। पहिलो दिन 3वटा बैठक बस्यो। सबै बैठकमा प्रमुख प्रतिपक्षी एमाले आफूले कारबाही गरेका 14 सांसदलाई पदमुक्त नगरेर दल विभाजनलाई सहयोग गरेको भन्दै सभामुख अग्नि सापकोटामाथि प्रश्न उठाउँदै नाराबाजी गर्यो। तेस्रो बैठकमा एमाले सांसदहरूको नाराबाजी बीच गृहमन्त्री बालकृष्ण खाँडले राजनीतिक दल सम्बन्धी अध्यादेश पेश गरे, तर आगामी बैठक पनि सहज हुने देखिएको भने छैन। 32 साउनमा हतार हतार संसद अधिवेशन अन्त्य गरेको सरकारले 1 भदौमा केन्द्रीय समिति वा संसदीय दलको 20% संख्याले दल फुटाउन सक्ने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्यायो। एमाले त्यही दिन माधव कुमार नेपाल सहित नयाँ दल गठनको पक्षमा रहेका 14 जनालाई कारबाही गर्दै पदमुक्त गर्न पत्र पठायो, तर सभामुखले त्यसबारे कुनै पनि निर्णय लिएनन्। 2 भदौमा नयाँ दल दर्ताका लागि निवेदन दिएको नेपाल समूहले 9 भदौमा मान्यता पायो। त्यसपछि बल्ल सभामुखले एमालेको पत्रबारे केही गर्नु नपर्ने भनेर निर्णय सुनाए। यसलाई लिएर सभामुखमाथि प्रश्न उठाउँदै आएका एमाले अध्यक्ष ओलीले बुधबार बिहानै संसद अवरुद्ध गर्ने संकेत दिइसकेका थिए। बुधबार बिहानै बसेको एमाले संसदीय दलको बैठकमा उनले यथास्थितिमा सभामुखलाई मानेर जान नसकिने बताए। एमाले कारबाही गरेपछि 14 जना गैर सांसद भएको जिकिर गर्दै यदि गैर सांसदको उपस्थिति हुन्छ भने सदन प्रारम्भ हुन दिँदैनौँ भनेका छन्। यस्तै एमाले अध्यक्ष ओलीले संसदको अधिवेशन आह्वानबारे राष्ट्रपति कार्यालयको पत्र सभामुखले पढ्नु अगाडि नै संसद अवरोध गर्ने बताएका थिए, तर सभामुखले बोल्न समय दिने भएपछि एमाले अधिवेशन आह्वान पत्र पढ्न लियो। त्यसपछि एमाले सांसदहरूले ड्याम ड्याम गरेर समय लिए। सभामुखले समय दिएपछि बोलेका प्रमुख सचेतक विशाल भट्टराईले सबभन्दा ठूलो राजनीतिक दल एमाले भारी मनका साथ उपस्थित भएको बताए। 14 सांसदलाई कारबाही गरिएको सूचना टाँस गर्न ढिलाइ गरेको भन्दै उनले सभामुखमाथि प्रश्न गरे, तपाईँले नेकपा एमालेको कारबाही गरेका सांसदहरूलाई बचाउन र नेकपा एमाले टुक्र्याउन किन साथीहरूको भूमिका निभाउनुभयो? सभामुख सापकोटाले आफूले कानुन अनुसार नै निर्णय लिएको जवाफ दिए। साथै यो विषय सर्वोच्च अदालतमा विचाराधीन भएकाले संसदमा बहस गर्न नमिल्ने तर्क गरे। तर एमाले जवाफ चित्त बुझाएन, वेल घेर्यो र सभामुखको व्यवहार मुर्दाबादको नारा लगायो। यता प्रतिपक्षी एमालेका सांसदहरूले आफ्ना विरुद्ध नाराबाजी गर्न साथ सभामुख सापकोटा आक्रोश मिश्रित भावमा भने, माननीय सदस्यहरू, देशमा संविधान छ, कानुन छ, ऐन छ, मर्यादा बाहिर नजानुहोस्, सांसदको गरिमा र मर्यादाभन्दा बाहिर नजानुहोला। प्रतिनिधि सभा नियमावली 2075 को ख र ग गम्भीर ढङ्गले आकर्षित गर्न चाहन्छ। एमाले सांसदहरूले नाराबाजी नरोकेपछि उनी सम्हालिन सकेनन्। उनले चर्को शब्दमा भने, प्रतिनिधि सभा नियमावलीको 21 को ख र ग को व्यवस्था हेर्नु।
प्रतिनिधि सभा नियमावली 2075 को नियम 21मा छलफलमा भाग लिन सदस्यले पालना गर्नुपर्ने नियम सम्बन्धी व्यवस्था छ, जसअनुसार सभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने भन्ने लेखिएको छ। तर एमाले मात्र होइन, सत्तारूढ दलकै सांसदहरूले बुधबार सभामुखको प्रस्तुति उचित नभएको बताउँछन्। एमाले प्रमुख सचेतक भट्टराईले पनि सभामुखले व्यवहारले आफूहरूले उठाएको प्रश्नलाई थप पुष्टि गरेको बताउँछन्। एमाले सांसदहरूको नाराबाजी नरोकिएपछि पहिलो बैठक 15 मिनटका लागि स्थगित भयो। बैठक स्थगित भएपछि सभामुख सापकोटाले एमालेका प्रमुख सचेतक भट्टराईलाई बोलाएर सदन चलाउन सहयोग गरिदिन आग्रह गरे। आफूहरूले माग गरेको अनुसार जवाफ आउनुपर्ने अडान भट्टराईले दोहोर्याए। दोस्रो बैठक सुरु भए लगत्तै एमाले सांसदहरूले नाराबाजी सुरु गरे। यो पटक सभामुख सापकोटाले सभामुखको अलावा बैठकको अध्यक्षता गर्ने सांसदहरूको नाम पढेर सुनाए। केही बेरमा दोस्रो बैठक पनि स्थगित भयो। त्यसपछि सभामुखले फेरि एमाले नेतालाई बोलाएर सहयोग गरे गर्नुहोस्, नगरे कार्यसूची अगाडि बढ्नेछ भन्दै चेतावनी दिए। नभन्दै एमाले सांसदहरूकै नाराबाजीका बीच गृहमन्त्री खाँडलाई राजनीतिक दल सम्बन्धी अध्यादेश पेश गर्न समय दिए। एमालेका एक सांसदका अनुसार बैठक सुरु हुन लागेको जनाउ घण्टी दिने 5 मिनटको साटो मुस्किलले 2 मिनट बजाइएको थियो। अध्यादेश पेश गर्न गृहमन्त्री खाँड आफू नियमित बस्ने तेस्रो लहरको सिटबाट अगाडि प्रधानमन्त्री शेरबहादुर देउवा नजिकै आएर बसिरहेका थिए। लबीमा रहेका एमाले सांसदहरू आफ्नो स्थानमा पुग्दा नपुग्दै सभामुखले सांसदको बैठक सुरु गरे। नाराबाजी गर्दै आएका सांसदहरूलाई मर्यादा पालकहरूले रोके। गृहमन्त्री रोस्टमा पुगेर अध्यादेश पेश भयो। त्यसपछि अर्को बैठक 25 गते दिउँसो 1 बजेलाई बोलाइएको छ। नेकपा एमाले माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादीका लागि अरू पार्टीका नेता कार्यकर्ताले आफ्ना जनप्रतिनिधिलाई धम्क्याएको आरोप लगाएको छ। पार्टी विभाजित भएपछि 21 दिनभित्र नेपालको पार्टीमा शनाखत गराउन चाहने समय आयोगले जनप्रतिनिधिलाई दिएकामा सो दलमा लाग्नका लागि आफ्ना पार्टीका जनप्रतिनिधिलाई धम्की आएको सो पार्टीले आरोप लगाएको हो। कुन पार्टीबाट धम्की आएको हो भन्ने एमाले किटान गरेको छैन। आइतबार एमाले महासचिव ईश्वर पोखरेलले एक विज्ञप्ति जारी गर्दै माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा लाग्नका लागि अरू पार्टीका नेता कार्यकर्ताहरूले समेत देशैभर प्रलोभन दिने, धम्क्याउने यस्ता क्रियाकलाप भएको भन्दै गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। यो हरकतले एमालेको विभाजन कसले चाहिरहेको छ भन्ने प्रश्न भएको पनि उनको विज्ञप्तिमा उल्लेख छ। यता नेकपा एमालेका उपाध्यक्ष भीम रावललाई अर्को झड्का लागेको छ। रावलले आफ्नै गृहनगरमा पनि जनप्रतिनिधिको साथ गुमाएका छन्। उनको गृहनगर अछामको साफेबगर नगरपालिकाका मेयर कुलबहादुर कुँवर र उपमेयर बिरमला देवी बुढ थापाले आइतबार माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा शनाखत गरेका थिए। शनाखत गरेपछि कुँवरले एमाले अध्यक्ष केपी ओलीको प्रतिगमन विरुद्ध नयाँ पार्टी रोजेको बताए। मेयर कुँवर नेकपा एमालेका सुदूरपश्चिम प्रदेश कमिटी सदस्य समेत थिए। नगर प्रमुख कुँवर र उपप्रमुख बुढ थापासँगै चौरपाटी गाउँपालिकाका अध्यक्ष हर्कबहादुर साउदले नेकपा एकीकृत समाजवादीमा रहेको भन्दै जिल्ला निर्वाचन कार्यालय अछाम पुगेर शनाखत गरेका थिए। एमालेका जिल्ला अध्यक्ष शेरबहादुर कुँवरले नेकपा एकीकृत समाजवादी रोजेपछि रावलले अछाममा ठूलो शक्ति गुमाएको प्रश्न देख्न सकिन्छ। सुदूरपश्चिम प्रदेश हुँदै रावलले गृह जिल्लामा पनि धक्का लागेको हो। तत्कालीन माधव नेपाल समूहमा हुँदा रावललाई साथ दिएका 50% बढी अछामका कार्यकर्ताले साथ छोडेको दावी गरिएको छ। सुदूरपश्चिम प्रदेशमा 17 मध्ये 4 सांसद मात्र रावलको पक्षमा उभिएका थिए। एमालेमा केपी ओली र माधव नेपाल किता छुट्टिँदा 13 सांसद रावलले गुमाउनु परेको छ। यस्तै नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टी एकताका लागि यसअघि बनेको कार्यदलले दिएका 10 बुँदे सहमतिका प्रस्ताव जस्ताको तस्तै कार्यान्वयन नहुने बताएका छन्। नेकपा एमाले मोरङले आइतबार विराट चोकमा आयोजना गरेको अगुवा कार्यकर्तालाई भेला गर्दै एमाले महासचिव ईश्वर पोखरेलले एमाले अब 2 जेठ 2075मा फर्किन नसक्ने दावी गरेका हुन्। शनिबार मात्र काभ्रेमा पुगेर पनि ईश्वर पोखरेलले यही धारणा व्यक्त गरेका थिए। शनिबार उनले काभ्रेमा पनि नेकपा एमाले अब जेठ 2मा फर्किन सम्भव नभएको बताएका हुन्। उनले आइतबार विराटनगरमा 10 बुँदे कार्यान्वयनको पक्षमा पनि छलफल हुने र यो सृजनात्मक ढङ्गबाट अगाडि बढ्ने बताएका छन्। 10 बुँदे कार्यान्वयन गर्ने सहमति सहित यसअघि नेकपा एमालेमा माधव कुमार नेपाल समूहमा रहेका स्थायी कमिटी सदस्यहरूले एमालेमा अध्यक्ष केपी शर्मा ओलीलाई साथ दिएका हुन्। पोखरेलको यो अभिव्यक्तिले एमालेमा थप समस्या सिर्जना हुन सक्ने अनुमान गरिएका छन्। यता गृह मन्त्रालयले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाएकामा आपत्ति जनाएको छ। आइतबार विज्ञप्ति जारी गरी मन्त्रालयले छिमेकी देशका प्रधानमन्त्रीको प्रतिष्ठामा आँच आउने गरी पुतला दहन गरेका प्रति गम्भीर ध्यान आकर्षण भएको भन्दै आपत्ति जनाएको हो। मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ, यस्ता उच्छृङ्खल र निन्दनीय गतिविधिप्रति मन्त्रालय गम्भीर आपत्ति प्रकट गर्दछ। दार्चुलामा नेपाली नागरिक तुइनबाट खसेर महाकाली नदीमा बेपत्ता भएको घटनालाई लिएर नेकपा एकीकृत समाजवादीको विद्यार्थी संगठनले शुक्रबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन गरेको थियो। गृह मन्त्रालयले मित्र राष्ट्रहरू विरुद्ध लक्षित हुने गतिविधि नियन्त्रण गर्न र त्यस्ता गतिविधिमा संलग्नलाई कारबाही गरिने बताएको छ।